दोखानको समुद्रमा छौँ र होम साइडको समुद्र र दोखानको समुद्रमा धेरै अन्तर पाएका छौँ हामीले। र दोखानमा भित्र बहुत पत्थर ढुङ्गाहरू रहेछ समुद्रभित्र, त्यही भएर त्यति हिँड्नु अलिकति सहज भएको छैन। होम साइडमा जस्तो पब्लिकहरू पनि त्यति नआउने देखेको छु मैले। र होम साइड र दोखानमा धेरै फरक पाएँ मैले। यो दोखानको सेकेन्डचोटि हो। र हाम्रो मित्रहरू कोही यहाँ आइसक्नु भएको छ, यहाँ सफ्ट ड्रिङ्क गर्नुको लागि आउनु कोही साथीहरू फोटो खिच्ने व्यस्त हुनुहुन्छ र कोही आउँदै पनि हुनुहुन्छ यहाँ। र कोही साथीहरू चाहिँ आउने क्रम जारी छ र कोही साथीहरू चाहिँ पारीको उसमा देखिरहेको छ।
पनि आउँदैछु छेउमा।
हाम्रो आजको प्रतिनिधित्व नेतृत्व गर्ने हाम्रो क्याम्पको क्याम्पस सुभाष मण्डल, थोरै इन्टरभ्यू दिनुहोस् न। आजको यो हाम्रो दोखानको समुद्र आएका छौँ, यो समुद्रमा कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै राम्रो अनुभव भइरहेछ।
हजुर
जस्तै हाम्रो यो सेकेन्ड टाइम हो।
हजुर
फर्स्ट टाइम हामी होम साइड गएको थियो, यो सेकेन्ड टाइममा हामी दोखान आएका छौँ।
हजुर हजुर।
एकदमै राम्रो तरिकाले हाम्रो सबै ग्रुपको
आजको यस उसमा कतिजनाको यात्रा सवार भएको छ त दोखान?
हाम्रो टिमको जम्मा आलुदा इन्जिनियर वर्कसपको वर्किङ कार्यकर्ताहरू 24 जना छौँ।
हजुर
हाम्रो ड्राइभर एकजना आलुदाकै हुनुहुन्छ र उहाँको साथी एकजना, हामी 26 जनाको यात्रा यहाँ गरेको एकदमै सम्पूर्ण तरिकाले हाम्रो एकदमै राम्रो।
हजुर हजुर। अनि आफ्नो क्याम्पदेखि दोकान आइपुग्नु कति लाग्यो त?
हाम्रो क्याम्पदेखि दोखान आउनलाई 1 घन्टा 45 मिनट लागेको छ।
1 घन्टा 45 मिनटमा दोकान आइपुग्यो। अबको समुद्र यति नै हो कि फेरि भित्र गएर फेरि पौडी खेल्ने सुरु गर्ने?
होइन, हाम्रो अब साथीहरू आधी खेलिरहेछ, आधी माथि आइसकेको छ होइन। हाम्रो साथी अब आइसकेर हामीहरू अब चियापान कार्यक्रम गर्छौँ अनि त्यहाँबाट हाम्रो साथीहरू कता कता घुम्छन् अनि त्यसपछि हामीले यहाँबाट अब दोहाको यात्रामा जाने प्रयास गर्दैछौँ।
ओके, धन्यवाद हजुरलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको प्रतिनिधित्व गर्ने एउटा लिडरसिप हुनुहुन्छ हाम्रो क्याम्पको क्याम्पस। यहाँ हाम्रो एउटा साथी र अर्को हाम्रो एउटा साथी पनि आउनु भएको छ। उहाँको नाम, तपाईँको नाम, तपाईँको मोबाइल?
मेरो नाम जनक नेपाली। सबै साथीहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।
हजुर, त्यति भयो। आजको दोखान समुद्र र होम साइडको समुद्र, होम साइड पहिला जानुभएको थियो थिएन?
होम साइड पहिला गइएको थिएन, फर्स्टचोटि।
फर्स्टचोटि जानु, यो फर्स्टचोटि।
हजुर,
त्यसो भए अब गएको कस्तो उ भएको छ भने दोखान र होम साइडको समुद्र बहुत फरक छ। किनभने होम साइडमा तल बालुवै बालुवा छ भने यहाँभित्र चाहिँ पुरा ढुङ्गा पत्थरहरू भेटिएको छ र चिप्लो चाप्लो भएको हुनाले यो अलिकति डेन्जरै अवस्था देखिएको छ। अनि कस्तो लाग्यो आजको यो यात्रा?
आजको यात्रा जे होस् ठिकै लाग्यो। पहिलोचोटि आएको घुमघाम गर्न, ठिकै छ, राम्रै छ।
हजुर। यस
दोखानको समुद्र पनि खेलियो आज।
अब चियापान गर्नु भन्ने हुनुहुन्थ्यो हाम्रो लिडरहरूले, के अब चियापान यसो हल्का ड्रिङ्क्स सफ्ट ड्रिङ्क गरेर फेरि पुनः फर्किने हो कि?
पुनः टाइमको अवस्था हेरेर फर्किनुपर्छ। ल हुन्छ, अहिले चियापानको लागि लागौँ।
ए ल त धन्यवाद जनक,
हाम्रो एफबी फ्रेन्ड पनि सबै आउनुहुन्छ भन्ने मलाई आशा छ। Okay, bye bye.
धन्यवाद धन्यवाद जनकजी। यहाँ हाम्रो ग्रुपको साथीहरू हुनुहुन्छ माथि, कोही साथीहरू उता फेरि जाँदै हुनुहुन्छ। उहाँ हाम्रो नेतृत्वको एउटा सदस्य हुनुहुन्छ, उहाँको मुखबाट नै सुनौँ न,
नसुन्नु होला।
किनभने हामी यो युट्युब च्यानल मार्फत बोलिरहेको छौँ कि, त्यही भएर तपाईँलाई आफ्नै मुखबाट तपाईँको परिचय पाउनु।
होइन, हजुरलाई परिचय नै चाहिएको हो।
हामी किनभने यो सोसियल मिडियामा हामीले अपलोड गर्दैछौँ, त्यही भएर तपाईँको मुखबाट नै तपाईँको परिचय र आजको दोखान समुद्रको बारे छोटो जानकारी गराइदिनु न।
अब खासै भन्दा परिचय भन्नुपर्दा मेरो चाहिँ होइन बादल भट्टे। अब आइयो दोकान घुम्नको लागि रमाइलो लाग्यो, खुसी लागेको छ होइन।
हजुर
अब फेरि फेरि पनि यस्तो पछि पछि नै घुम्न पाऊँ है। अब यसैमा धेरै खुसी लाग्छ क्या, किनभने
हजुर आजको हाम्रो यातायात व्यवस्था पनि उहाँले नै गर्नुभएको, हाम्रो यो मिनी बसको व्यवस्था नै उहाँले नै गर्नुभएको र बाँकी ऊहरू पनि उहाँ मार्फतै नै भएको हो। र धेरै धेरै धन्यवाद छोटो परिचयको लागि। हामी पुनः फेरि समुद्रको यो छोटो दृश्य देखाउन।